Hello everyone, welcome to Samir vlog. आज चाहिँ हामी एकैछिनको सरसल्लाहले होइन हाम्रो कम्पनीको छेउमा भएको सानो पहाड छ, अनि त्यतातिर निस्किँदैछौँ होइन। पछाडि चाहिँ सुनिल भाइ छ, जितेन दाई, लक्ष्मण भाइ अनि यादव खान छ। अनि टक्क लगाएर यहाँनिर चाहिँ चिया छ ल गाइस, ब्ल्याक टी छ। यो चाहिँ टपमा पुगेर पिउने हो तातो चिया। अहिले हामी जान लागेको चाहिँ होइन यो माथिको टप हो ल, यो माथिको डाँडा जान लाग्यो ल। एकछिन म त्यहाँ माथिबाट पनि तपाईँहरूलाई तलतिरको भ्यू देखाइदिन्छु। कोरियामा चाहिँ अहिले यस्तो येलो कलरको पात झर्ने सिजन हो नि त, अनि कस्तो दामी हुन्छ क्या यो येलो कलरको रुख चाहिँ पुरै, तर झरिसकेछ अहिले चाहिँ, त्यही झरिसकेछ, दामी छ यहाँ माथि अलिकति।
गयो नि
अहिले चाहिँ हामी जङ्गल छिरिसक्यौँ होइन। हाम्रो जितेन दाई चाहिँ आरामले बसिराख्नु भएको छ।
चढ्या छ।
अब यहाँबाट चाहिँ स्टार्ट हुन्छ हाम्रो हाइकिङ जर्नी। लाग्छ होला हामीलाई 40 मिनट जति चाहिँ। जङ्गल अहिले कस्तो दामी छ कि पात झरेर जताततै। ल जाउँ आऊ है। ल है टोलीहरू कस्तो हुँदैछ है हाइकिङ तलतिर?
आजको ट्रेकिङ त्यसैभन्दा राम्रो छ।
सुनिललाई साह्रो साह्रो पऱ्यो क्या? पुरा आगे आएको छैन।
दामी हिँडिरहेको थियो होइन।
म सबैलाई लखेट्दै के खेल्दै।
पुरा हामी चाहिँ उकालो हिँडिरहेको छौँ, यस्तो दामी हावा चलिरहेछ, चिसो चिसो, तर हिँडेकोले गर्दाखेरि जिउ तातो तातो भइरहेछ।
केटा त अहिले खतरा भइसकेको छ नि।
कोरियामा चाहिँ यो सानो सानो हाइकिङ गर्ने एरियामा पनि यसरी कस्तो राम्रो बाटोमा काठ बिछाइदिएको हुन्छ, अनि त्यसपछि डोरीहरू टाँगिदिएको हुन्छ है। यो चाहिँ एकदम राम्रो पक्ष है कोरियाको। सानो सानो पाहाड भए पनि कस्तो व्यवस्थित हुन्छ, दामी हिँड्नुको छुट्टै मजा हुन्छ। तलतिर लक्ष्मण भाइ, जितेन दाई, के अरे यादव कान्छा आउँदैछन्। हे हे अब अहिले चाहिँ हामी फाइनल्ली हाम्रो डेस्टिनेसन माथि चढ्दैछौँ। यो चाहिँ हाम्रो लास्ट खुड्किलो हो, चढी पनि सक्यौँ। यहाँ माथि चाहिँ यस्तो छ क्या, दामी एक्सर्साइज गर्ने मेसिनहरू राखिदिएको छ क्या। यो चाहिँ एकदम राम्रो पक्ष। बस्ने ठाउँहरू छ, एक्सर्साइज गर्ने ठाउँहरू छ, मेसिनहरू छ। हे हे म तपाईँहरूलाई अघि मैले तलबाट देखाएको ठाउँ देखाउँछु ल। यहाँ माथिबाट चाहिँ यस्तो देखिन्छ ल। तल फुटबल ग्राउन्ड छ, यहाँनिर फुटबल ग्राउन्ड छ। हामी यही बाटोबाट आएको, यही बाटोबाट हिँड्दै हिँड्दै यो अपार्ट हुँदै अपार्टतिरबाट यो जङ्गलै जङ्गल निस्केको। यहाँबाट चाहिँ भिजिबिलिटी राम्रो भएको बेलामा चाहिँ पर पर फेन्देकसम्म नि देखिन्छ ल यो दूरबिनबाट चाहिँ। यहाँ भाइहरूले हेर्दैछन् दूरबिन। यहाँ माथिको चाहिँ सिन चाहिँ यस्तो छ। एक्सर्साइज गर्ने मेसिनहरू राखिदिएको छ, सामान्य मेसिनहरू। यसको म्याप चाहिँ यहाँ छ, छोङाप उन्दोङजाङ। कप ल्याउ त यता, सबैलाई निकाल न। अब चाहिँ हामी यहाँनिर बसेर ब्ल्याक टी पिउने हो न। अब आउने जितेन दाइ,
खाने त होइन, तर अब माथि आएपछि अब खाइदिउँ एक दिन।
भाइ बसिसकेर मात्रै खिच्नु।
अलिकति
कालो चिया
ल दाइ, ल ल, भयो भयो भयो, thank you.
धेरै धेरै धन्यवाद छ।
10 क्लाससम्म यस्तै चौरमा चिसोको महिना मजाले पढिन्थ्यो।
मलाई यहाँ यस्तोमा सुतेर आनन्द ढल्केर एक निन्द्रा सुत्नु मनपर्छ समीर भाइ। यहाँ ल अघि म त एक राउन्ड यहाँ लडिसकेको त।
कान्छा आऊ है कालो चिया पिउन।
स्कुलको ठुलो चौर हो दाइ, अनि 10सम्म 4-5 पिरियड जहिले नि बाहिर हो कि हामीहरू।
साह्रै आनन्द हुन्छ नि त त्यति बेलाको लाइफ सम्झिन्छु, अहिले साथीभाइ सम्झिन्छु, तर सबै साथीभाइहरूले राम्रो राम्रो प्रगति गरेर म अलि पछाडि परिरहेको छु त्यो क्षेत्रमा।
त्यस्तो सोच्नु हुँदैन दाइ।
सँगैको साथीहरूमा साथीभाइहरू त्यति बेलाको एउटा जिग्री हुन्छ नि त।
ओहो
तर खुब खाइयो त्यति बेला चाहिँ कोदोको तोङ्बा समीर भाइ। कहाँ पुगेन क्या हौ? लु यहाँ छ नि।
छ नि, होइन नि धेरै छ नि त यहाँ।
ए नझरेको चाहिँ हो।
त्यो चियापत्ती अड्के जस्तो लाग्यो।
पुग्यो त समीर भाइ, आउन कान्छा।
त होइन नि, पुगेको छैन नि त।
ए यहाँ पनि गन्दैछु म चाहिँ।
ल चालु छ।
अब चाहिँ पुग्यो।
आऊ भाइ तिमी पनि आऊ आऊ।
आऊ कान्छा। भयो इन्ट गर कान्छा।
यता यादव भाइ समय दाइ चाहिँ गोरो मान्छे।
यादव यादव सिएमएस
गोरो।
अहिले चाहिँ हामी यहाँनिर टक्क लाएर ब्ल्याक टी पिउँदैछौँ ल।
सिएमएस भनेको यादव।
यहाँ वरिपरि रिङ्गै बसेर जितेन दाई, सुनिल भाइ, यादव कान्छा अनि यता लक्ष्मण भाइ।
म गोरो होइन, रातो मान्छे। कसरी रातो?
भिटामिन डीको लागि यादव भाइलाई तपाईँ।
चिया पनि खाइसक्यो गाइस, अब चाहिँ झर्नुपर्छ है। रात रात नै पर्न लाग्यो, सरर चिसो चिसो हावा पनि चल्न लाग्यो। यहाँ अझै पनि भाइहरू दाइहरू चाहिँ गफ गर्दैछन्। मेरो चाहिँ मोबाइलको ब्याट्री पनि सकिन सकिन लाग्यो। अब चाहिँ म भिडियो एन्ड गरेको गाइस। को कसले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, thank you so much for watching. यो भिडियो चाहिँ खास त्यस्तो स्पेसल चाहिँ केही थिएन है, यसो एकैछिनको सरसल्लाहले कुदी निस्केको मात्रै हो। अब अर्को भिडियोमा भेटौँला। Take care, bye.